रतनजी कालीकोटमा जन्मिनु भएको, कालीकोटमा जन्मिएका कारणले गर्दा आफ्नो मातृभूमिप्रतिको त्यो ऋण तिर्नुपर्छ भन्ने पनि उहाँलाई लाग्यो होला।
त्यहाँ फोनको कुरा जो गरेको छ, मैले चुनावमा साँच्चै यही भोगेको थिएँ। गाउँमा गयो फोन नै लाग्दैन थियो। त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला।
सुदूरपश्चिमको दोहोरो भाका चाहिँ मैले यसरी अरू अरू गीतहरू पनि गाएको थिएँ, तर यो टाइपको गीत चाहिँ गाएको थिइनँ अनि एकदमै धेरै खुसी लागेको छ।
मध्यरातमा मेरो आमा म सुतिरहेको बेला गाउनुहुन्थ्यो अनि म छक्क पर्थेँ किन गाउनुहुन्छ आमाले भनेर। त्यो भाका मलाई धेरै पछि थाहा भयो, त्यो त ठाडी भाका रहेछ।
हिरु र लाल बहादुरको कथा हो। यो कथा कर्णाली र सुदूरपश्चिम प्रदेशका हिरुलालको मात्रै होइन, आम नेपालीको कथा हो।
मलाई त अलि कस्तो गाह्रो बोल्न गाह्रो भइरहेछ। यहाँ चाहिँ पत्रकार साथीहरू देखि लिएर समाजका विभिन्न क्षेत्रमा नेतृत्व गर्दै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनाको नाम लिन सम्भव रहँदैन, त्यसैले यहाँहरू सबैजनाप्रति म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अब डिग्रा दिदीको त हामी फ्यानै हो होइन, अहिलेदेखि होइन, जमानादेखि हो, ठाडी भाका सुन्दै हेर्नेको। कला संस्कृतिका लागि जुन मेहनत गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद। मैले अरू केही भन्नु छ जस्तो लाग्दैन, तर अलिकति यो हेरिसकेपछि त्यहाँ फोनको कुरा जो गरेको छ, मैले चुनावमा साँच्चै यही भोगेको थिएँ। गाउँमा गयो फोन नै लाग्दैन थियो। त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला। र अप्टिकल फाइबर चाहिँ जुम्ला बजारसम्म पुर्याइसकेका छ। अब गाउँमा लिने तयारी छ। बिजुलीको पनि ठ्याक्क हालत त्यही थियो। अहिले पनि याद छ, हाम्रो माधव दाईहरू त्यहीँ हुनुहुन्छ होला। नाकमा भन्ने ठाउँ छ क्या, रारा र ठ्याक्क जुम्ला र कालीकोटलाई जोड्छ त्यसले। बजारमा चाहिँ अलिकति बिजुली थियो हाम्रो गाउँतिर, अब आफै आफै उत्पादन गरेको बिजुली थियो होइन। त्यो नाङमादेखि सिन्जा भनेको झन्डै अहिले मुगु भनेको झन्डै झन्डै 80 भन्दा 82 किलोमिटर टाढा हो। त्यहाँसम्म बिजुलीको तार पनि देख्न पाइँदैन थियो। तर अहिले हामीले मुगुको सदरमुकाम गमगढीसम्म पुर्याइसक्यौँ। 132 केबीको लाइन अहिले कोलपुरको बानियाबार पुर्याइएको छ। अहिले त्यहाँ अलिकति जग्गा विवाद भएको छ। र 33 केबीको लाइन अब हामी सुचारू गरेर सबै काम सकिएर अब चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। र अहिले चुकेनी पनि बनेको छ। र यो कालीकोटसम्म पुर्याउने, मुगु पुर्याउने र अनि यतापट्टि डोल्पापट्टि चाहिँ अहिले जगदुल्ला बन्दैछ। यसले चाहिँ ठुलो काम गर्छ। र अब टावरहरू चाहिँ नयाँ बनाउने, अनि मलाई करायो भन्ने भयो, दाइसँग अलिकति उ भयो, पीडा छ क्या हामी कहाँ। अब अस्ति बजेट हेरेको, अब धनुषा क्षेत्र नम्बर 3 र 4 मा रे 8 अरब रे, हाम्रो सबै कर्णालीमा 7 अरब रे। अनि मैले सिधै भने तिमीहरूको बाबाले घरबाट ल्याएको सम्पत्ति हो भन्दा तितो लाग्यो होला, वास्तविकता त जनताको करबाट आएको भनियो। र मन्त्रीजीले 100 करोड थप्ने प्रतिबद्धता दिनुभएको छ र 1 अर्ब अरू थप्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो फेरि आएन भने फेरि लाग्नु पर्ला। अब यस्तै छ, दुःख पीडा छ, सङ्घर्ष गरिराखेका छौँ। अब यो जो अहिले विदेश जाने कुरा आयो यो गीतमा सबभन्दा अहिले पनि जुम्लाका अन्तको त अब सक्छु कि सक्दिनँ, मन्त्री सन्त्री छैन के अरे। अब जुम्ला र त्यो आसपासको कर्णालीका मान्छे चाहिँ विदेश नजाउन् भनेर अहिले आलुको बिउ परिवर्तनका लागि सम्भवतः पहिलो पटक नै होला एउटा क्षेत्रका लागि 1 करोड रुपियाँ छुट्याइएको छ अहिले बिउ मात्रै किन्नलाई। किनभने आलुको बिउ नयाँ भयो भने जसरी यहाँ मुस्ताङको आलु डिस हुन्छ त्यस्तै जुम्ला, हुम्ला, मुगुको आलुको चाहिँ डिस बन्छ भनेर त्यो गरिराखेका छौँ। अब तातो पानी जानुभएको रहेछ, तातो पानीमा स्विमिङ पुल बनाउने छ र अनि रारा जाने टुरिस्ट चाहिँ तातो पानीमा नुहाएर तलतिर फर्किने त्यो गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग रहोस्। धेरै धेरै धन्यवाद यो कला संस्कृतिलाई अगाडि बढाउनु भएकोमा। तपाईँहरूलाई जहाँ जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ ज्ञानेन्द्र शाही छ। प्रकाश फिल्म पनि यसरी नै हिट गरे। हस्, धन्यवाद। हस्, र टिकाराम दाइलाई पनि धन्यवाद।
पत्रकार र
सुदूरपश्चिमको दोहोरो भाका चाहिँ मैले यसरी अरू अरू गीतहरू पनि गाएको थिएँ, तर यो टाइपको गीत चाहिँ गाएको थिइनँ अनि एकदमै धेरै खुसी लागेको छ। सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही नै हो। Thank you.
म कालीकोटमा जन्मेको हुनाले मलाई के याद छ भने यो गीतमा मेरो आमा हुनुहुन्छ। मध्यरातमा मेरो आमा म सुतिरहेको बेला गाउनुहुन्थ्यो अनि म छक्क पर्थेँ किन गाउनुहुन्छ आमाले भनेर। त्यो भाका मलाई धेरै पछि थाहा भयो, त्यो त ठाडी भाका रहेछ। घाँसको भारीको भारले थिचिएर हृदयबाट निस्किने जुन ध्वनि, त्यो ध्वनि सायद मलाई लाग्छ ठाडी भाका थियो। बालबालिकाहरूका ओठहरू फुटेका, पैतलाहरू चिरिएका, झरी पर्दा होस् या टन्टलान्तपुर घाममा पनि त्यो सुस्केर आफ्ना दुःख वेदनाहरू ऐठनहरू त्यो जुन व्यक्त गरिन्थ्यो विरहहरू, त्यो चाहिँ ठाडी भाका रहेछ। मलाई त्यो धेरै पछि थाहा भइसकेपछि के भयो भने मलाई गायक बन्ने सपना त थियो, अनि काठमाडौँ आइसकेपछि मलाई मेरो कालीकोट मेरो दिमागमा स्मृतिमा एकदम व्यापक आइरहेछ क्या। अनि त्यो कालीकोटको त्यो बेलाको द्वन्द्वकालको आसपासको यादहरू मलाई धेरै छ। अनि त्यो ठाडी भाकाले मलाई प्रभाव पारेको थियो। त्यो गीतमा मेरो आमाले गाउनुहुन्थ्यो। किन गाउनुहुन्थ्यो भन्दाखेरि मेरो आमा चाहिँ 6-7 महिनासम्म 1 वर्षसम्म पनि बुवाले पर्खेर बस्नुहुन्थ्यो कि। अनि त्यो मेरो आमाले मैले देखिरहेको थिएँ सानो बेला, त्यो बाल मस्तिष्कले देखिरहेको थियो। अनि यो गीतमा पनि एउटा पर्खाइमा छ, हामीले हेरिसक्यौँ होइन, आमाको एउटा पीडा छ। अनि त्यो त्यसरी गीत निर्माण भयो, एउटा सपना बनेको थियो त्यसरी। अब त्यो सपना बन्नको लागि यो सपनाको सहरमा म जस्तो एउटा सामान्य एउटा आफ्नो रहर पुरा गर्नका लागि दौडिरहने व्यक्तिका लागि त काठमाडौँ त गाह्रो छ। अनि यसका लागि सपना मैले सजाइरहेँ। यो सपनालाई चाहिँ पुरा गर्नको लागि खल्ती पनि बलियो चाहिँदो रहेछ। अनि मेरो खल्तीले धान्न सक्दैन थियो कि यो चिज गर्न। अनि यसको लागि कसले गर्न सक्नुहुन्छ होला भनेर मैले त्यो बाटो खोजिरहेको थिएँ। कसैले थोरै भए पनि साथ दिए पुग्थ्यो भन्ने थियो। नैतिक हुनसक्छ, भौतिक हुनसक्छ या आर्थिक हुनसक्छ। अनि मलाई चाहिँ केशव नेपाल वर्ल्ड लिङ्कको CEO, उहाँसँग मलाई एकचोटि भेट भइसकेपछि उहाँले अलिक मेरो सृजनात्मक सोचलाई उहाँले चाहिँ बुझेपछि, रतनजी अब तपाईँले आफ्नो कला त्यहाँको क्षेत्रलाई गर्नुहुन्छ भने थोरै म व्यक्तिगत ढङ्गले अलिकति पहल गर्ने प्रयास गरिदिउँला नि त भन्नुभएको थियो, त्यो शब्द दिनुभएको थियो। तर त्यो पछि चाहिँ त्यो भनेपछि मैले आफ्नो सपनाहरू सुनाएँ, यस्तो यस्तो गर्न चाहन्छु, केही गर्नुहुन्छ भने सहयोग गरिदिनुहोस् न भनेपछि वर्ल्ड लिङ्कको टिमले चाहिँ तपाईँहरूले अलिकति अब जुम्ला टाढाको ठाउँ हो, त्यो त गाह्रो हुन्छ, खर्च लाग्छ, कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले भन्नुभयो। मैले आफ्नो केही म म्यानेज गर्छु, केही त तपाईँहरूले मलाई ट्रान्सपोर्टेसनदेखि लिएर त्यहाँको लजिस्टिकको पार्टमा त हेरिदिनुहोस्। मैले कन्टेन्ट, म त पहिलो मान्छे हो, ठुलो ब्रान्ड बनाएको मान्छे पनि होइन, it's very difficult काठमाडौँमा, तर म कुनै दिन बनाउन सक्ला मेरो टिम बनाइसकेपछि, तर अहिले चाहिँ मलाई पत्याइदिनुहोस् भनेपछि उहाँहरूले मैले एउटा स्टोरी सुनाएँ, त्यसको मर्म पनि उहाँले बुझ्नुभयो क्या। यसमा प्राउडको कुरा के छ भने मर्म बुझ्नुभयो।
हिरुलाल सबैका छुट्टा साइली नदुखानु। मैले यो गीत 8-10 वर्षको उमेरमा सुनेको हुँ। काली कर्णाली क्षेत्रको यो गीत हो। त हिरुलाल काली क्षेत्रको विभिन्न जिल्लाहरूमा पनि छन्, कर्णालीको विभिन्न जिल्लाहरूमा पनि छन्। हिरुलाल अथवा हिरालाल आफ्नो प्रेमी प्रेमिकालाई प्रतीकात्मक रूपमा अभिव्यक्त गरिने शब्द हो। त आज हामीले हिरुलाल हेर्यौं। त जुन गीत मैले भने हिरुलाल सबैका छुट्टा साइलेन्ट दुखानु, आज त्यही कथा र व्यथा जुन गीत मैले यहाँ अभिव्यक्त गरेँ त्यो कथा र व्यथा आजको यो हिरुलालमा मैले हेर्ने सौभाग्य पनि पाएँ। काली कर्णाली क्षेत्र महाकालीदेखि कर्णालीसम्मको समग्र भूभागलाई सांस्कृतिक रूपमा हामी काली कर्णाली क्षेत्र भन्ने गर्दछौँ। काली कर्णाली क्षेत्र भौगोलिक रूपमा विकट छ, आर्थिक रूपमा विपन्न छ, तर सांस्कृतिक रूपमा, भाषिक रूपमा, लोक साहित्यिक रूपमा यो यति समृद्ध छ कि जसरी समुद्रबाट जति पानी उघाए पनि त्यो समुद्र कहिल्यै रित्तिँदैन, त्यस्तै गरेर काली कर्णाली क्षेत्र सांस्कृतिक रूपमा, लोकगीत सङ्गीतको रूपमा, लोक साहित्यको रूपमा, भाषिक रूपमा त्यत्तिकै विराट छ, अत्यन्त समृद्ध छ। आवेगभन्दा विवेक हुनुपर्नेमा विवेकभन्दा आवेग बढी र चेतनाभन्दा उत्तेजना नै बढी सही, तर त्यो सुदूरको आवाज पुर्याउनका लागि विवेकसम्म पुग्न त्यो आवेग चाहिन्छ सुरुमा। झापाली भएर मात्रै भने होइन, जोसुकैले भन्न सक्ने कुरा हो। र उपस्थित यहाँहरू सबैलाई, रचनाजी मेरो नाम भनेन भन्नुहोला, झापाली भएका कारणले मैले तपाईँको पनि नाम लिएन। रचना रिमालजी चाहिँ त्यत्तिको सोझो झापाली छैन भन्छन् क्या रचनाजीलाई, सही होइन? र प्रिमियर लगत्तै युट्युबमा समेत यो अपलोड हुन्छ।